एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल एकीकरणको अभियानमा ब्रिटिस फौजसँग वीरतापूर्वक विजय प्राप्त गरेको जितगढीको महत्व शासकहरूले बुझ्न निकै ढिला गरे। 150 वर्ष पुरानो वीरताको इतिहासलाई उत्खनन, संरक्षण, सम्वर्धन गर्न शासकहरूलाई फुर्सद मिलेन र वर्षौं गुमनाम जस्तै बन्यो ऐतिहासिक किल्ला जितगढी। ब्रिटिस साम्राज्यको पन्जाबाट नेपालको रक्षा गर्न लडिएको किल्ला हो जितगढी। तर वीरतापूर्वक लडेको जितगढीको इतिहास लेख्न शासकहरूलाई समय मिलेन लामो समयसम्म। तर स्थानीय सरकार, स्थानीय अभियन्ता र नेपाली सेनाको मेहनत र लगावपछि जितगढीको विजय इतिहास नेपाली समाजमा परिचित बन्दै गएको छ। गौरवमय इतिहास बोकेको जितगढीलाई बिस्तारै शासकहरूले चिन्न बाध्य भएका छन्। जितगढीको ऐतिहासिक महत्त्वमा राज्यको उदासीनता आजको बिग न्युजमा। अङ्ग्रेज गोर्खा युद्धको महत्त्वपूर्ण इतिहास रहेको रूपन्देहीको जितगढीलाई राज्य सञ्चालकहरूले चटक्कै बिर्सिदिँदा जितगढी आफैमा हारिरहेको थियो। राष्ट्रियताको प्रतिबिम्बका रूपमा रहेको युद्ध इतिहासको ऐतिहासिक र पुरातात्विक सम्पदा जितगढीको हालत देख्दा मन नरुने सायदै कमै थियो होला। तर पछिल्लो समय स्थानीय सरकार, स्थानीय अभियन्ता र नेपाली सेनाको मेहनतपछि जितगढीले आफ्नो ऐतिहासिक बलिदानीलाई नेपाली समाज सामु प्रस्ट्याउन प्रयास गरिरहेको छ।
रूपन्देहीको जितगढी ऐतिहासिक किल्ला हो। वीरताको इतिहास रचेको जितगढी राज्यको बेवास्ताले लामो समय बेखबर जस्तै बन्यो। तर ऐतिहासिक किल्ला जितगढीमा आज पनि युद्ध सम्बन्धी जीवन्त ऐतिहासिक प्रमाण छन्। ऐतिहासिक वस्तु तथा प्रमाणहरू भए पनि संरक्षण सम्वर्धनमा राज्य सञ्चालकहरूको नजरमा वर्षौंदेखि पुग्न सकेन जितगढी। युद्धसँग सम्बन्धित पुरानो दस्तावेज उल्लेखित अंशहरू भए पनि यिनीहरूको महत्त्वको विषय शासकहरूको नजरमा पुग्न सकेन। ऐतिहासिक तथा वीरताको स्थल जितगढी लामो समय शासकहरूले बेवास्ता गर्दै आए। वर्षौंदेखि जितगढीको महत्त्वलाई राज्यले बेवास्ता गर्दा ऐतिहासिक स्थल ओझेलमा परेको थियो। तर पछिल्लो समय यता स्थानीय सरकार र नेपाली सेनाको पहलले जितगढी बदलिँदै गएको छ। लामो समयसम्म छायामा परेको ऐतिहासिक गढी संरक्षण अभियन्ताको दबावपछि यसको ऐतिहासिक गाथाको उजागर भएको छ। ऐतिहासिक महत्त्वको उजागर भएपछि यति बेला बल्ल राज्यको आँखा खुलेको छ। राज्यले नै संरक्षण, सम्वर्धन र प्रवर्धनमा ध्यान दिएपछि विजय किला यति बेला सबैको आकर्षण बन्दै गएको छ। ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धन हुन थालेपछि विजय किला जितगढीले नयाँ परिचय बनाउन सकेको हो। सन् 1871मा सुरु भएको लडाईँ 1872 अप्रिल 20 अर्थात् वैशाख 7 गतेसम्म ब्रिटिस फौजसँग नेपाली फौजले युद्ध गरेको थियो। लामो समय युद्ध लडेको ब्रिटिस फौज यहाँबाट पछि हट्न बाध्य भएको थियो। नेपाली फौजसँग सर्वनाक हार बेहोरेर जनरल वुड नेतृत्वको अंग्रेज फौज पनि हटेको थियो। नेपाली फौजसँग पराजय भएपछि अंग्रेज फौज भारत फर्केका थिए। त्यही विजय दिनलाई अर्थात् वैशाख 7लाई विजय उत्सव मान्न थालिएको हो। करिब 150 वर्ष पहिले विजय हासिल गरेको वीरताको इतिहास भए पनि कसैले यसको गरिमालाई बाहिर ल्याउन भने सकेनन्। यद्यपि पछिल्लो चरणमा स्थानीय सरकारको पहलले यसको गरिमालाई सतहमा ल्याइदिएको छ।
पर्दाभित्र गुमनाम जस्तै बनेको ऐतिहासिक किल्लालाई विजय स्थल बनाउन बुटवल उपमहानगरले नीतिगत योजनामा समावेश गरेको हो। गत वर्ष उपमहानगरले विजय स्थल जितगढीलाई ऐतिहासिक दिनको स्मरणमा सम्झने कार्यक्रम बनाएको हो। संरक्षण अभियन्ता नेपाली सेना स्थानीय सरकारको पहलले यति बेला जितगढीले आफ्नो मुहार फेरेको विजय उत्सव सिफारिस समितिका संयोजक तथा इतिहासविद विमल बहादुर शाक्यले बताए।
म त साह्रै खुसी छु, किन भन्दा अब तानसेन पाल्पामा यो विजय उत्सवले सरकारी मान्यता पाएको जस्तो लाग्छ। किन भन्दाखेरि सेना त्यत्तिकै पुग्दैन, सेना त्यस बेला पुग्छ जब त्यसले सबै कुराहरूलाई बुझेको हुन्छ र त्यसपछि उनलाई सरकारी आदेश हुन्छ र त्यो तानसेनमा हिजोदेखि त्यो परम्परा बसिआयो। बुटोल अब एक किसिमले परित्यक्त जस्तो पनि देखियो हैन। तानसेनकै एउटा यो जुन पुलचोक हो त्यो तानसेनकै एउटा भाग चाहिँ पनि हो र त्यस बेला अब तैनातवाला त्यहाँ बस्थे। यो चाहिँ सामान्य तराईको ठाउँ भएको हुनाले विजय हासिल गरेपछि त्यहाँ रणौजेश्वरी चाहिँ स्थापना गरेर भयङ्कर विशाल रूपमा चाहिँ त्यो मनाउने काम चाहिँ त्यहाँ भयो।
तत्कालीन युद्धमा अंग्रेज फौजलाई नेपाली फौजले पराजय गर्न सफल भएको थियो। नेपाली फौजले अंग्रेज फौजसँग वीरतापूर्वक लडेको थियो। विश्वभर साम्राज्यको विस्तारमा लागेको ब्रिटिस शासकहरूलाई जितगढी युद्धले लज्जित बनाइदिएको थियो। उजिरसिंह थापाको नेतृत्वको नेपाली फौजले ब्रिटिस फौजसँग लडेर नेपाल उपनिवेश हुनबाट जोगाएका थिए। जितगढी युद्धमा पराजय भोगेको ब्रिटिस फौज बाध्य भएर पछि हट्यो। नेपाल कब्जा गर्ने ब्रिटिस शासकहरूको सपनालाई चकनाचुर पारिदिने जितगढी युद्ध एउटा वीरताको युद्ध पनि हो। अंग्रेज फौजलाई पराजित गर्दै नेपाली बहादुर सिपाहीले नेपाली माटोको रक्षा गर्न सफल भएका थिए, जसबाट हामी आज स्वाभिमानी नेपाली भएर बाँच्न सकेका छौँ। जितगढीको विजय उत्सवले नेपालीको गरिमालाई अझै उचाइमा पुर्याएको छ।
उसको योगदान देशसँग जोडिन्छ, राष्ट्रसँग जोडिन्छ। उसको बलिदान फलानुको वंशका लागि, फलानुको छोराका लागि, त्यसका लागि होइन, देशका लागि। उजिरसिंह थापा फलानुको लागि होइन, देशका लागि लडेका थिए। यहाँ यो तिनाउको किनारमा बलिदान दिने नेपाली सेनाका जवानहरू फलानु व्यक्ति फलानु परिवारका लागि होइन, देशका लागि लडेका थिए। त्यसकारण सम्मान योग्य छ, सबै नेपालीले सम्मान गर्नुपर्दछ। ती सम्पूर्ण नेपालीका पुर्खाहरू हुन्, ती नेपालीका वीर सन्तानहरू।
तत्कालीन विश्व साम्राज्यवादी अंग्रेजहरूलाई धुलो चटाउन सफल जितगढी युद्ध नेपालीहरूको वीरताको विषय प्राप्तिको इतिहास हो। जितगढी किल्लाले विश्व साम्राज्यवादी शक्तिलाई हराउन सक्ने नेपालीहरूको वीरताको इतिहासलाई सुनौलो अक्षरले लेखिदिएको छ। इतिहासको बलिदानले आज नेपाल र नेपाली भएर बाँच्न सकेका छौँ। इतिहासले सुम्पेको यो गौरव र शासनलाई विद्यमान राजनीतिक शक्तिले मनन गर्दै जितगढीको समग्र विकासको लागि अझै ध्यान पुर्याउनै पर्छ। क्यामेरामा दिनेश श्रेष्ठको साथ एबीसी रिपोर्टर शरण कर्मचारी, बुटोल।
स्थानीय सरकार, स्थानीय नागरिक अगुवा र नेपाली सेनाको अथक प्रयासपछि जितगढीको वीरताको इतिहास बाहिर आउन थालेको छ। जितगढीको ऐतिहासिक महत्त्वलाई प्रवर्धन स्वरूप गत वर्षदेखि बुटवल उपमहानगरपालिकाले वैशाख 7 गतेलाई विजय उत्सव मनाउन थालेको छ। विजय उत्सव दिवस मनाउन सुरु गरेपछि जितगढीको महत्त्व आम जनमानसमा उजागर हुन थालेको छ। वीरतापूर्ण इतिहासको रिपोर्ट देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। नेपाल एकीकरणको समयताका अङ्ग्रेजहरूले धावा बोलेका थिए, जति बेला नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापा थिए। भीमसेन थापाले उक्त युद्धमा आफ्नै होनहार भाइ कर्णेल रणवीर सिंह थापालाई मकवानपुर, चितवन क्षेत्र र आफ्नो धर्मपुत्र उजिर सिंहलाई बुटवल र पश्चिम नेपालका समग्र सामरिक केन्द्र हेर्न पाल्पा गौडा खटाएका थिए। जितगढी, दाउन्ने, चितवन, लोटन, सम्मनपुर, हरिहरपुर आदि महत्त्वपूर्ण किल्ला जोडिएको थियो। त्यस्तै किल्लामध्ये जितगढीको वीरताले ब्रिटिसहरूलाई लखेट्न सफल भएको थियो।
अंग्रेज फौजले बृहत गोर्खा अधिराज्यसित 6-7 ठाउँबाट युद्ध छेडेका थिए। तत्कालीन सरकारले गोर्खा अधिराज्यको रक्षार्थ मकवानपुर क्षेत्र, बारा पर्सा रौतहट क्षेत्र, मिथिला क्षेत्र र बुटोलको जितगढी क्षेत्रमा युद्धगढी बनाएको थियो। यस्तै युद्धको लागि तयार गरिएका गढीमध्ये जितगढी एक हो। तत्कालीन सेनाकालमा बुटोल लगायतका सेरोफेरोको भूभागलाई कर तिरेर सेनाहरूले उपभोग गर्दै आएका थिए। पृथ्वीपाल सेनको पालामा पाल्पा राज्य नेपाल अधिराज्यमा विलय भयो। तर अवधको रकम लिएको आधार मान्दै बुटोललाई अंग्रेजले आफ्नो भएको दावी गरेको थियो। व्यापारिक नाका कब्जा गर्ने उद्देश्यले नै अंग्रेजले बटौली र शिवराज किल्ला कब्जा गर्न प्रयास गरेका हुन्। आर्थिक नाकालाई कब्जा गरेपछि नेपाल जित्न सकिने उनीहरूको ठम्बाई भएको इतिहासविद प्राध्यापक सूर्यबहादुर जीसीले बताए।
अङ्ग्रेजहरूलाई चाहिँ नि हराउनको लागि नुवाकोट गढीदेखि जितगढीसम्मको एरियालाई तत्कालीन चाहिँ सरकारले उजिर सिंह थापाको नेतृत्वमा यसलाई चाहिँ एउटा रणनीतिक योजनाको साथ यहाँ युद्ध चाहिँ सञ्चालन गरिएको थियो कि यहाँ अहिले पनि नि जितगढीदेखि चाहिँ नुवाकोट गढीसम्म चाहिँ हामीले चाहिँ पैदल यात्रा गऱ्यौँ भने पनि नि त्यति बेलाका युद्धका चाहिँ नि चिन्हहरू, आडहरू, पर्खालहरू अझै पनि देख्न सकिन्छ। र यो क्षेत्रमा यही पहाडमै अङ्ग्रेजहरूलाई चाहिँ नि पराजित गरेको हो।
जसरी भारतलाई ब्रिटिसहरूले कब्जा गरेका थिए, त्यसैगरी नेपाल जित्न सजिलो थिएन। राष्ट्रिय एकता र देशभक्तिपूर्ण भावनाले नेपाली एक मात्रै थिएनन्। भौगोलिक तथा मौसमी समस्या पनि थिए ब्रिटिसका लागि। भौगोलिक विकटतासँगै त्यस बखत यातायातको सुविधा थिएन। यातायात सुविधा नहुँदा हतियार र खरखर्चनाहरू सम्बन्धित स्थलमा समयमै पुर्याउन कठिन थियो। गाडाबाट हतियार र रसद पानी ढुवानी गर्नुपर्ने भएकोले अंग्रेजलाई नेपालसँग लडाईँ गर्न सजिलो थिएन। हतियार ढुवानीको लागि कुलीको व्यवस्था गर्दा गर्दै समय धेरै लाग्ने गर्दथ्यो। जितगढी किल्ला ध्वस्त पार्न हिँडेका जनरल वुडलाई 8000 नेपाली फौजले लोटनमा हमला गर्दैछन् भन्ने खबर पुगेको थियो। उनको योजना अनुसार लोटन, पाल्ही, मिनारी, शिवराजलाई एकै पटक हमला गर्ने थियो। तर उक्त योजनालाई थाती राखेर वुडले सबै 26 कम्पनीका फौज र 11 वटा गनसहित बुटोल गौडा पहिले आक्रमण गर्ने निधोमा पुगे। नेपाली फौज जितगढीमा तमतयार नै थियो। वुडको सैन्य टोलीलाई सामना गर्न सबुज पल्टनसहित गुरुबक्स गुल्मको बल थपी प्रधानमन्त्री भीमसेन थापाले आफ्ना भतिज कर्णेल उजिर सिंह थापालाई जितगढीमा पठाएका थिए। उता अंग्रेज फौजका कमान्डर जनरल वुडले पाल्पा हान्न दुईवटा बाटाहरू अपनाएका थिए। पहिलो नुवाकोट गढीलाई ध्वस्त पारी पाल्पा हान्ने, अर्को जितगढीलाई ध्वस्त गरी पाल्पा कब्जा गर्ने योजना थियो। तर नेपाली फौजले वुडको योजनालाई ध्वस्त पारिदियो। दुवै पक्षबीच घमासान युद्धको सुरु भयो जितगढीमा। युद्धमा नेपाली फौजका सरदार सूर्य थापाले वीरगति प्राप्त गरे। कर्णेल उजिर सिंह थापाले नुवाकोटको सबुज र गुरुबक्स पल्टनका फौजहरूले जितगढी भित्रबाट युद्ध गरेका थिए। लडाईँमा ब्रिटिस कम्पनी फौजका ब्रिगेड मेजर हाइट र इन्जिनियर लेफ्टिनेन्ट मोरिसन गम्भीर घाइते भए। त्यति बेला मनसुन सुरु भइसकेको थियो। वर्षा लाग्नाले तिनाउ नदी बढिसकेको थियो। नदी तर्न नसकी कम्पनी फौज तिनाउ नदीको पूर्वपट्टिबाट बढ्दै थिए। पुरानो खस्यौली हाल बुटोल उपमहानगरपालिका तिरबाट बुटोल दरबारमा तोप आक्रमण गरे। नेपाली फौजले प्रत्युत्तरमा 1-2 तोपका गोला छोडे। अंग्रेज फौजले गरेको 18 पाउन्डको गोला प्रहारले बुटवल दरबार ध्वस्त भयो। तर वुडका सेनाहरूले तिनाउ नदी पार गर्न लागेको मात्र थियो। अवैध रूपमा रहेको जितगढीबाट गोलीको छर्रा छुट्यो। धेरै अंग्रेज सेनाहरूको तिनाउ किनारमै मृत्यु भयो भने बाँचेका सेनाहरू भागाभाग भए। जितगढीको लडाईँमा सरदार सूर्य थापा, लेफ्टिनेन्ट अमर अधिकारी, कुम्भधान वृषुर थापा, जमदार भीमसेन देउचा, जमदार सुरवीर बोहरा, हवलदार रणसुर बानिया एवं जुठे बस्नेत सहित 500 जनाले वीरगति प्राप्त गरे। अन्तत अंग्रेज फौज त्यहाँबाट भाग्न बाध्य भयो। युद्धमा काशीवीर भञ्जन पाण्डेको सुझबुझ र कर्णेल उजिरसिंह थापाको रणकौशलता नै जितको प्रमुख कारण भएकोले राज्यले उच्च सम्मान गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसरी नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने यो गढीको ठूलो ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको छ। गढीको संरक्षण र प्रवर्धनबाट एकातिर गौरवमय इतिहासलाई सम्झाउने छ भने अर्कोतिर पर्यटनको विकासमा ठूलो टेवा पुग्न सक्छ। क्यामेरामा दिनेश श्रेष्ठको साथ एबीसी रिपोर्टर शरण कर्मचारी, बुटवल।
अमरसिंह थापाको समयमा भएको अङ्ग्रेज गोर्खा युद्धमा पाल्पाको गोर्खा फौजको कमान्ड कर्णेल उजिरसिंह थापाले गरेका थिए। रणपतिका रूपमा लडाईँ लड्दा कर्णेल उजिरसिंह थापा 18 वर्षका नवयुवक थिए। जितगढी सेनकालमा बनेको थियो वा पाल्पा गोर्खामा विलय भएपछि बनाइएको थियो भन्ने तथ्याङ्क आज पनि खुल्न सकेको छैन। तर नालापानी, देउथल आदि ठाउँका किल्ला र जितगढी किल्ला वास्तुशास्त्रका आधारमा हेर्दा सँगसँगै बनेका हुन् भन्ने प्रशस्त आधार भेट्न सकिन्छ। बलिदानको इतिहास बोकेको गरिमा ऐतिहासिक मात्रै होइन, मुलुकको समृद्धिको लागि ऐतिहासिक पर्यटकीय गन्तव्य बन्न सक्छ। यद्यपि शासकहरूले यसको गरिमालाई मनन गर्दै दीर्घकालीन योजना र कार्यक्रम ल्याउन सके भने यसतर्फ जिम्मेवारहरूको ध्यान जानुपर्छ। कार्यक्रममा अब एकैछिन ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले पर्यटकीय महत्त्वका सम्पदाहरूको संरक्षण गर्न अर्बौं रुपैयाँ खर्चिरहँदा नेपालकै गौरव र शान बोकेको जितगढी किल्लाको संरक्षणका लागि बजेटको अभावको बहानामा पछि पारिएको थियो। यस्ता सम्पदाको संरक्षण गर्ने हो भने यसले आन्तरिक पर्यटन मात्र होइन, बाह्य पर्यटनको विकासमा समेत टेवा पुर्याउन सक्छ। पश्चिम नेपालको व्यापारिक केन्द्र तथा प्रदेश नम्बर 5 को राजधानी बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको पुरातात्विक एवं ऐतिहासिक महत्त्व राख्ने जितगढी किल्ला पुरातत्व विभागले समेत अनुसन्धान गरेर गएको वर्षौं बितिसक्यो, तर यस्ता सम्पदाको संरक्षणका लागि कुनै चासो देखाइएको छैन। नेपालको राष्ट्रियता जोगाउनका लागि बुटवलको जितगढी किल्लाले जुन इतिहास बोकेको छ, त्यो इतिहासलाई जोगाउन राज्यले सकिरहेको छैन। संरक्षण र सम्वर्धन गर्न विगतमा केही गैर सरकारी तथा जातीय संस्थाहरूले मात्र विजय उत्सव मनाउने गर्दै आएका थिए। स्थानीय सरकारको नेतृत्वमा यद्यपि गत वर्षदेखि जितगढी किल्लामा विजय उत्सव मनाउन थालिएको छ। गौरवमय इतिहास जितगढी कुनै जात क्षेत्रसँग मात्रै सम्बन्धित छैन। यसको गौरवमय इतिहास नेपालीहरूको वीरताको इतिहाससँग जोडिएको छ। ऐतिहासिक महत्व भएको जितगढी लामो समय राज्यको ध्यान पुग्नै सकेन। यद्यपि गत वर्षदेखि स्थानीय सरकारको ध्यान आकर्षित भएको छ। यति मात्रै होइन, चालु आर्थिक वर्षमा प्रदेश सरकारले समेत महत्व दिएको छ। जितगढी किल्ला पुरानो बटौली सहर हुँदै बहने तिनौ नदीको किनारमा अवस्थित छ। बेलैमा शासकहरूको ध्यान नपुग्दा जितगढी किल्ला युद्ध जितेर पनि अहिले हारेको जस्तो अनुभूति गरिरहेको छ। ऐतिहासिक स्थलको संरक्षण तथा उत्खनन पुरातात्विक विभागको जिम्मेवारी हो। विभागले आफैले पनि जिम्मेवारी पूरा गर्न नसक्ने अन्य अभियानमूलक संस्थालाई पनि काम गर्न दिएको छैन। विभागको बेमतलबका कारण किल्लाका संरचनाहरू भत्कन थालेका छन्। राष्ट्रिय महत्त्वको जितगढी संरक्षण र प्रवर्धनमा राज्यको ध्यान नपुग्दा सङ्कटमा पर्दै गएको अभियन्ताहरूको चिन्ता छ।
त्यो हाम्रो गर्वको कुरो हो। हामी गर्वैको लागि लडेका हौँ।
नेपालको अविच्छिन्न सार्वभौमिकताको लागि लड्ने वीरहरूको सम्झना हो हाम्रो। र यस क्षेत्रलाई हामीले गरेनौँ भने अरू कोही गर्न आउने छैन। र संसार जित्नेलाई जित्नु भनेको त्यो एउटा सानो जुन चानचुने कुरा थिएन। त्यस्तो चिजलाई बिर्सनु भनेको हामी नेपालीको एउटा चाहिँ अझ अचेतना अवस्थाको कुरो हो। त्यस कारणले चेतना जगाउनु पर्छ। सबैबाट नभए पनि केही यहाँका तपाईँ मिडिया जस्तो हामी जस्ता दुई चारजना मिलेर एउटा सङ्घ संस्था खडा गरेर होस् अथवा यसको उजागर गर्नुपर्छ भन्ने हामीले भाव भयो। र यसको चाहिँ इतिहासै हेर्ने भनेदेखि जितगढी किल्ला अहिले जुन अवस्थामा पाएका छौँ त्यो अवस्था भनेको यहाँ नै सानो अवस्था हो।
किल्लाको संरक्षण हुन नसक्दा केही भाग अतिक्रमणमा समेत भएको छ। इतिहास बोकेको किल्लाकै परिसरमा राखिएको भारतीय पेन्सन क्याम्पले जो कोहीको मन खिन्न बनाउँछ। विगतमा उजिर सिंह थापाले राँको बालेर अङ्ग्रेज सेनाको मनोबल गिराएको पाखोमा भारतीय पेन्सन क्याम्प राखिएको छ। जितगढीको अस्तित्वलाई संरक्षण र सम्वर्धन गर्न भारतीय पेन्सन क्याम्प हटाउनु पर्ने स्थानीय अगुवाको सुझाव छ।
वास्तवमा नेपाली दाजुभाइहरू भारत गएर त्यहाँको भारतीय सेनामा भर्ती भएर रिटायर भइसकेपछि फर्केर आउँदाखेरि नेपालमै पेन्सन पाउने कुरा असाध्यै उपयुक्त हो। तर बुटवलको लागि उपयुक्त छैन भन्ने मलाई लाग्छ। किन भन्दा त्यो जहाँ भारतीय पेन्सन क्याम्प छ त्यो क्याम्प चाहिँ एउटा पुरातात्विक क्षेत्र हो र त्यो चाहिँ जितगढीसित सम्बन्धित छ, मणिमुकुन्द सेनसित सम्बन्धित छ र त्यसलाई संरक्षण गरेर राख्ने र त्यो पेन्सन क्याम्पलाई बुटवल उपमहानगरपालिकाले नगरपालिकाभित्रै कहीँनिर जग्गा खोजेर त्यो पेन्सन क्याम्पलाई सार्ने हो भनेदेखि मलाई लाग्छ भारतमा गएका नेपाली दाजुभाइ पनि खुसी हुने र हाम्रो पुरातात्विक क्षेत्रलाई पनि संरक्षण गर्न सकिने हुन्छ।
नेपाली सेनाले पुर्खाको बलिदानी इतिहास जोगाउन मेहनत गर्दै आएको छ। किल्लाको रेखदेख संरक्षणमा सेनाको भूमिका निकै सराहनीय छ। सेनाले वीरगाथालाई उजागर गर्दै विजय किल्लाको पुनर्निर्माणमा निकै खटनपटन गर्दै आएको छ। जितगढी नेपालीको शान हो, मान हो र इज्जत पनि। जितगढी पुग्दा हरेक नेपालीले गर्व गर्ने वातावरण बनाउन सक्नुपर्दछ। जितगढीमा शिर झुक्ने कुनै त्यस्ता गतिविधि गर्नु र गराउन नदिन राज्यको गम्भीर ध्यान पुग्न आवश्यक छ। राज्यले वीर गोर्खाको रक्तरञ्जित इतिहासको उच्च सम्मान गर्दै जितगढी किल्लालाई देशको अब्बल गन्तव्य बनाउन दीर्घकालीन नीति, योजना र कार्यक्रमको तय गर्नैपर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। ऐतिहासिक स्थलको संरक्षण तथा उत्खनन पुरातात्विक विभागको जिम्मेवारी हो। विभागले आफैले पनि जिम्मेवारी पूरा गर्न नसक्ने र अन्य अभियानमूलक संस्थालाई पनि काम गर्न दिएको छैन। विभागको बेमतलबका कारण किल्लाका संरचनाहरू भत्कन थालेका छन्। ऐतिहासिक किल्लाको पहिलो शर्त संरक्षणसँगै उत्खनन, दोस्रो शर्त आधारभूत पूर्वाधारको विकास हुनैपर्छ, जसबाट यस क्षेत्र प्रदेश 5 को उत्कृष्ट गन्तव्य मात्रै होइन, मुलुककै पर्यटन क्षेत्रको अब्बल गन्तव्य बन्न सक्छ। यसतर्फ नीति निर्माण र कार्यान्वयन तहमा पुगेकाहरूको कानमा बतास भने चल्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।